एउटा कुरा भन्छु सुन्ने,
अँ, भन्नुहोस् न।
एउटा कथा छ सानो।
हजुर हजुर, भन्नुहोस् न मेमे।
उहिले नै मेमे मामीहरूले बाजे बोजूले भन्थ्यो कि धनी मर्छ धनको पिरले, गरिब मर्छ मनको पिरले भन्थ्यो।
कसरी हो मेमे त्यो चाहिँ?
त्यो चाहिँ गरिब चाहिँ कसरी मनको पिरले मर्दो रहेछ भन्दाखेरि चाहिँ अब छोराछोरी हुन्छ, छोराछोरी त्यो गरिबको छोराछोरी भएपछि चाहिँ त्यो गरिबको छोराछोरी पढाउँ भन्दाखेरि चाहिँ धन सम्पत्तिले पुगेन हो।
हजुर हजुर।
अब स्कुल त लायो, पढाउँदै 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 लाँदाखेरि ठुलो स्कुलमा लानु सकेन हो।
हजुर।
अन्त नानी गरिबको चाहिँ आधा गोल्छो भयो, बस्यो हो।
ला हो।
नानी त्यहाँदेखि उँभो, अब बाबुआमाले खर्चै गर्नु सकेन। अन्त त्यहाँदेखि त छोरछोरी त बसिगयो नि हो।
हो।
अन्त धनीको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब जति छ धन हो, जति छ धन, अन्त छोराछोरी पढाउँदै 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 छोरछोरी चाहिँ अब माथि पुर्यायो।
अँ अँ।
माथि पुर्याएपछि त्यो छोरछोरीले पनि काफी धन कमाइहाल्यो हो।
उम्,
अब बाबुआमाको पनि धनीको भक्कुै धन सम्पत्ति छ हो।
हजुर।
अन्त त्यो धन सम्पत्तिले चाहिँ त्यो धनीले चाहिँ त्यो धन सम्पत्ति चाहिँ अब कहाँ लगाउँ, के गरौँ, के काम गरौँ अब यो पैसाले हो भनेर चाहिँ अब एकदम सुर्ता शोक भयो।
उम्, पैसाको पो सुर्ता।
धनीलाई चाहिँ त्यस्तो भयो अब हो।
ए अँ।
अब छोरछोरी पनि पढिसक्यो, छोरछोरी पनि पैसा कमाएर ल्यायो, उता बाबु आमाको पनि मुक्ता पैसा छ, अब त्यो पैसा चाहिँ के गरौँ हे भगवान् भनेर चाहिँ अब त्यो आमा बाबुले त बहुत पिर पर्यो अब धनको पिर हो।
अँ। ए अँ।
अन्त हो त्यो कहानी चाहिँ के भन्थ्यो भने बाजेहरूले भनेको सुनेको, धनी मर्छ धनको पिरले, गरिब मर्छ मनको पिरले भनेर बाजेहरूले भन्थ्यो।
धनीलाई चाहिँ पैसाले खटाउँदो रहेछ नि त।
धनी चाहिँ पैसाले अब के गरौँ के गरौँ के गरौँ भनेर चाहिँ त्यो मनमा त पिर आयो नि धनीको त। अब भोलि यो पैसा कहाँ लगाउँ, पर्सि यो पैसा कहाँ लगाउँ, अब कहाँ यो पैसा लगेर के लिउँ हो भनेर चाहिँ धनीको चाहिँ हो त्यो धनको चाहिँ पिर परेर गयो।
अँ। हजुर।
त्यो धन कसरी चाहिँ अब चलाउँ भन्ने, टुङ्गो लगाउँ भन्ने धनीलाई चाहिँ त्यो पिर परेछ।
टुङ्गो लगाऊ।
गरिबलाई चाहिँ छोरछोरी पढाउनु सकेन भनेर चाहिँ त्यतिकै थेचेर गरिब चाहिँ बस्यो हो।
उम्,
अन्त छोरछोरी पढाउन नसक्दाखेरि चाहिँ गरिब चाहिँ मनको पिर हो।
हो।
अन्त गरिब मर्यो मनको पिरले, धनी मर्यो धनको पिरले हो। त्यसो भन्ने बाजेले कथा गर्थ्यौ।
ए हो, ठिकै हो ठिकै हो।
नानी हो कि होइन हो, यसो राम्रो सोच्दाखेरि, यसो सोच्दाखेरि त हो पनि नि त हौ, किन होइन भनेर राम्रो सोच त।
हो
अब राम्रो सोच्दाखेरि त अब अहिले पनि अब देखिरहेको छ त, गरिबको नानी अगाडि बढेको छ, खालि धनी मनी कोही अगाडि, धनी मनी कोही अगाडि हो जान्छ, गरिबको छैन हो।
हो। छैन नि। हो। हो।
यो गर्दाखेरि चाहिँ उहिले मेमेहरूले कथा गर्थ्यो, धनी मर्छ धनको पिर
के गर्नु अब, गरिबको त खानुको लागि सोच्नुपर्छ हो।
हो, त्यही त
अब धनीहरूको चाहिँ फेरि पैसा बेसी भएर कहाँ लगाउँ भनेर टेन्सन।
कहाँ लाउनु भन्ने
ठिकै हो ठिकै हो मेमे, कुरा एकदम ठिकै हो।
त्यस्तो कथा गर्थ्यो मेमेहरूले। र अहिले सोच्दाखेरि त हो रहेछ जस्तो लाग्यो म त।